जनताका हितमा प्रधानमन्त्रीले काम गर्नुहुन्न भने संसदमा आउनुपर्ने आवश्यकता पनि छैन।
सदनमा आउन आवश्यकता छैन प्रधानमन्त्रीको।
के आवश्यकता छ? के आवश्यकता? जनताको कुराहरू सुन्न सक्नुहुन्न, भिजिट भिसा प्रकरणमा कुराहरू लागू गर्न सक्नुहुन्न भने त्यो अगाडि पछाडि गाडी गरेर संसदमा आउनुको पनि औचित्य रहन्न। होइन, दुई तिहाईको सरकार भनेको छ, एउटा किसानहरूको उखु किसानको भुक्तानीसम्म आधा गरेको छ भने जनताले तिरेको करको पैसा कहाँ गयो? जनताले तिरेको करको पैसा कहाँ गयो? होइन, जनताले जुन तिरिएको छ त्यो करको पैसा चाहिँ कहाँ गयो? र आज रेमिट पठाएको पैसा कहाँ गयो? त्यसको जवाब त दिनु पर्यो नि, अवश्य दिनुपर्छ। सरकारले त्यो काम गर्नुपर्छ। सरकार त्यसरी चलाउन सकिँदैन, किसानहरूको पैसा उठाउन सकिँदैन भने प्रधानमन्त्री बन्नुपर्ने आवश्यकता पनि छैन। कति आए कति गए, कति प्रधानमन्त्री आए कति गए, त्यसको केही महत्त्व रहँदैन।
तपाईँहरूले आज उहाँलाई सुन्नु पर्थ्यो, केही सम्बोधन हुन सक्थ्यो, तपाईँहरूको माग मुद्दामाथि केही बोल्नुहुन्थ्यो होला, तर तपाईँले सुन्नु नै भएन उहाँलाई।
अनि प्रधानमन्त्रीलाई के सुन्ने? उखान टुक्का त अहिले फिल्ममा हेर्न पाइन्छ, मजाले बाहिर हेर्न पाइन्छ।
तपाईँले सुन्न चाहनुहुन्न उहाँलाई।
के सुन्ने? जहिले पनि आउने त्यही टुक्का हो। टुक्का त अहिले के छ भने नेपाली शब्दकोशमा जताततै भेटिन्छ।
हामी त लड्ने हो नि त, हामी त भिड्ने हो नि त। जनताको पक्षबाट भिड्दै गर्दाखेरि जति नाङ्गिन्छन् जनताले अब त लाज पनि लजाइउन थालिसक्यो। जनताले भनिरहेका छन्, जनताले कुरी कुरी गर्न पनि छोडिसके, तर उनीहरूले यो लज्जास्पद हरकत गर्न छोडेका छैनन्। यद्यपि हामी लडाइँमा सधैँ अग्रपङ्क्तिमा छौँ र छाती खोलेर यो लडाइँमा लागि परेका छौँ। तपाईँहरू सबैको आम जनताको साथ छ, विश्वास छ र तपाईँ हामी सबैको विश्वासलाई टुङ्गोमा पुर्याउनको लागि हामी निरन्तर निरन्तर लागिरहेका छौँ।
तर सदनको लडाइँमा रासोपा नयाँ दल भइरहँदा सीमाको लडाइँमा, लिपुलेकको लडाइँमा, कालापानीको लडाइँमा, लिम्पियाधुराको लडाइँमा चाहिँ पुगेन कि। त्यहाँनिर चाहिँ तपाईँहरूले हस्ताक्षर गर्नु पर्थ्यो, त्यहाँनिर तपाईँहरूको उपस्थिति हुनुपर्थ्यो। आम नागरिकले त्यो अपेक्षा गरेका छन्, खोइ त त्यो देखिएन।
राष्ट्रियता र परराष्ट्रका विषय भनेका निकै संवेदनशील विषय हुन् र विषयमा निकै सुझबुझपूर्ण पाटोबाट व्यवहार देखाउनुपर्छ भन्ने पाटो चाहिँ हामी आम जनताले पनि बुझ्नुपर्छ। यी विषयमा त्यति हल्का रूपमा तपाईँले भने जस्तो गरी प्रस्तुत गर्ने भन्दा पनि प्रतिबद्धता र व्यवहार दुइटै एउटै ठाउँमा राखेर काम गर्नुपर्छ र यो मुख्य दायित्व भनेको यतिखेर सरकारको हो, राज्यको हो। राज्यलाई हामीले घचघचाउने कुरा र राज्यलाई खबरदारी गर्दै गर्दाखेरि हामी त्यो ठाउँमा एक ठाउँमा छौँ भनेर प्रतिबद्धता जाहेर गर्ने कुरा गरिसकेका छौँ। अब सक्नुहुन्न भनेदेखि उहाँले छोड्ने हो नि त, मार्ग प्रशस्त गर्ने हो नि त। यो पुस्ताले सम्हाल्छु भनेर त आएको छ, होइन?
प्रशस्त गर्नुपर्छ मार्ग।
सक्दिनँ, हामी गर्न सक्दैनौँ, गर्दैनौँ भन्नुहुन्छ भने त उहाँले छोड्ने हो। तर यो पुस्ताले त सशक्त रूपमा भनिसकेको छ त, यहाँहरूले सक्नुहुन्न भने सच्चिनुहोस्, सच्चिनुहुन्न भने सकिन तयार हुनुहोस्, यो पुस्ता आइसकेको छ सम्हाल्नलाई।
हामीले आज राखेका छौँ लिम्पियाधुरा लिपुलेकको बारेमा सम्मान्य प्रधानमन्त्री चाहिँ विदेश भ्रमण हुनुहुन्छ, चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यसको प्रधानमन्त्री स्तरीय छलफल गर्नुहोस् भनेर प्रधानमन्त्रीलाई चाहिँ हामीले अपिल गरेका छौँ।
सभामुखले सुरुमै गर्नुभयो, सभामुखले अनुरोध गर्नुभयो, तपाईँहरूले कमसेकम अब सहज वातावरण बनाइदिनुहोस् है।
सभामुखले हामीलाई भन्नभन्दा पनि सरकार पक्षलाई चाहिँ त्यो वातावरण निर्माण गर्नका लागि सभामुखबाट आदेश हामीले निर्देशन कुरेका छौँ, सभामुखले निर्देशन गरून्।
रासपाका आदरणीय नेताहरू र राप्रपाका दुईटै नेताहरूलाई भने कि भने सदन कुरा उठाउने ठाउँ हो, मुद्दा उठाउने ठाउँ हो, जनताका पनि विकृतिका पनि सधैँ बन्द गर्न हुँदैन र हजुरहरूले चाहिँ सम्बोधन भएन भन्न पनि हुँदैन भनेर मैले कुरा उठाएको छु। कुरा उठाउनुपर्छ र हामीले समाधान पनि गर्नुपर्छ।
अब अन्तिममा जस्तो अहिले यो फेसबुक हटाउने, युट्युब, टिकटक हटाउने भन्ने बेला बेला आइरहन्छ। मान्यज्यू पनि अलि एक्टिभै हुनुहुन्छ क्या सोसियल मिडियातिर। अब सञ्चार मन्त्रीज्यू लागिरहनु भएको छ, उतापट्टि मेटाले टेर्ने अवस्था देखिँदैन। यो 7 दिन 7 दिन भनेर कहिलेसम्म यो के खालको यो नाटकगिरी चलिरहेको जस्तो हो मान्यज्यू?
सबै कुराको मसित जवाब छैन, होइन, सबै कुराको मसित जवाब छैन।
गम्भीरता नै मान्यज्यू, गम्भीरता हुनुपर्ने
सरकारका मन्त्रीहरू हुन सक्ने, गर्न सक्ने, गराउन सक्ने कुराहरू हामीले गर्नुपर्छ। पटक पटक एउटै इस्युलाई काम नपाए चाहिँ बिरालाले मुसो चलाए चाहिँ चलाउनु हुँदैन।
हो,
यो मेरो आफ्नो दृष्टिकोण हो। त्यस कारण सरकारका मन्त्रीहरू अलिक गम्भीर हुनुहोस्, गर्नुपर्छ, नियमित गर्नुपर्छ, गलत गर्नुपर्छ, नियमन गर्नुपर्छ, गलत गर्नेलाई कारवाही गर्नुपर्छ।
नियमन गर्नु पर्यो।
यसमा मेरो केही भनाइ छैन। तर एउटा काम मुद्दा उठाएपछि त्यसलाई गर्नुपर्छ, समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब मान्यज्यू, जस्तो प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, के छ तपाईँको सुझाव?
मैले नेपालको स्वाभिमान राखेर, नेपालको स्वाभिमान राख्दै जुन समस्या छ यसलाई समाधान गर्नुपर्छ भनेर मैले भर्खर पनि प्रधानमन्त्रीलाई भेटेँ र भने, उहाँले मबाट कुनै कुरा कमी हुँदैन भनेर भन्नुभयो।
चुच्चे नक्साको विवाद पनि निस्किएको छ।
त्यति कुरा हो।
अब मान्यज्यू, अन्तिममा नेपाल कृषि प्रधान देश भनिन्छ, उखु किसानहरू एकदमै तितो मन लिएर आन्दोलन गर्न आउनु भएको छ।
सरकार जनताको निम्ति हुन पर्थ्यो, सरकार विपदमा परेका जनताको हुन पर्थ्यो। सरकार बाटो बिराएको जस्तो देखियो के न जनतालाई खुसी बनाउन सक्छ, न पुँजीपतिलाई खुसी बनाउन सक्छ, कतै पनि खुसी नबनाएको देखियो। र यसको कारण के हो भन्नुहुन्छ भने दुईटा ठुला दल सरकार मिलेर बनाउनु दुर्भाग्य रहेछ। न सदनमा यस्ता कुरा उठ्छन्, विकृतिका कुरा उठ्न सक्छन्। त्यस कारण एउटा दल ठुलो दलमध्ये एउटा दल प्रतिपक्षमा भएको भए आज यो दिन आउने थिएन। किसानले उठाउने कुरा, उखु किसानले उठाउने कुरा, मलका कुरा, बिउका कुरा, यिनी कुरा उठ्ने थिएनन्। त्यस कारणले कहिले पनि यो मैले यसबाट सिकेको छु, ठुला दलहरूको गठबन्धन सरकार हुँदो रहन्छ भन्ने कुरा मैले अहिले अनुभव गरेको छु।
होइन, अब सरकारले चाहिँ अहिले आफ्नो दम्ब देखाइराखेको छ र यो दम्ब चाहिँ धेरै दिन टिक्नेवाला छैन। र यही मार्फत जसरी भिजिट भिसामा नेपालीहरू आज बेचिए, आज सरकार स्वयं भिजिट भिसा प्रकरणमा दोषीहरूलाई कारवाही गर्नुको सट्टा उनीहरूलाई उम्काउने तत्खरमा छ। जो कुरा अहिले हामीले निरन्तर संसदमा आवाज उठाउँदै गर्दा, संसदमा विरोध गर्दै गर्दा पनि त्यो कुरा अहिले देखिएको छ, देखिएको अवस्था तपाईँले देख्नुभएको छ। त्यो भएको हुनाले सरकारको जुन घमण्ड छ, यो घमण्ड नेपाली जनतालाई म के भन्छु भने आउने 84मा यो घमण्ड तोडिदिनुहोस्। यसरी मान्छे बेच्ने, हुँदा हुँदा नेपालीलाई बेरोजगार बनाउने, बेरोजगार बनाएर नेपालीहरूलाई बाध्यतात्मक रूपमा विदेश पठाउन खोज्ने, विदेश पठाउँदा पनि तपाईँको मोल तोलाइ गरेर बेच्नेहरूका विरुद्धमा चाहिँ अब जनता सचेत हुनैपर्छ, जनता एकजोट बन्नैपर्छ र यसका लागि कानुनी कारवाही गर्नपर्छ। र कानुनी कारवाही यदि अहिले सम्भव भएन भने जनताको सबभन्दा ठुलो अधिकार भनेको जनमत हो। त्यो जनमत चाहिँ यिनीहरूलाई मतदान नगर्नका लागि पनि अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँले सदनमै सरकारले पोलियो लागेको हो कि के हो, किसानको जाबो चाहिँ नि पैसा दिन सक्दैन, भुक्तानी गर्न सक्दैन भनेर चाहिँ आवाज उठाउनुभयो, हामीलाई सरकार दिनुहोस् हामी चलाइदिन्छौँ भन्नुभयो।
होइन, दुई तिहाईको सरकार भनेको छ, एउटा किसानहरूको उखु किसानको भुक्तानीसम्म आधा गरेको छ भने जनताले तिरेको करको पैसा कहाँ गयो? जनताले तिरेको करको पैसा कहाँ गयो? होइन, जनताले जुन तिरिएको छ त्यो करको पैसा चाहिँ कहाँ गयो? र आज रेमिट पठाएको पैसा कहाँ गयो? त्यसको जवाब त दिनु पर्यो नि, अवश्य दिनुपर्छ। सरकारले त्यो काम गर्नुपर्छ। सरकार त्यसरी चलाउन सकिँदैन, किसानहरूको पैसा उठाउन सकिँदैन भने प्रधानमन्त्री बन्नुपर्ने आवश्यकता पनि छैन। कति आए कति गए, कति प्रधानमन्त्री आए कति गए, त्यसको केही महत्त्व रहँदैन। जनताका हितमा प्रधानमन्त्रीले काम गर्नुहुन्न भने संसदमा आउनुपर्ने आवश्यकता पनि छैन।
सदनमा आउन आवश्यकता छैन प्रधानमन्त्रीको।
के आवश्यकता छ? के आवश्यकता? जनताको कुराहरू सुन्न सक्नुहुन्न, भिजिट भिसा प्रकरणमा कुराहरू लागू गर्न सक्नुहुन्न भने त्यो अगाडि पछाडि गाडी गरेर संसदमा आउनुको पनि औचित्य रहन्न।
तपाईँहरूले आज उहाँलाई सुन्नु पर्थ्यो, केही सम्बोधन हुन सक्थ्यो, तपाईँहरूको माग मुद्दामाथि केही बोल्नुहुन्थ्यो होला, तपाईँले सुन्नु नै भएन उहाँलाई।
होइन, प्रधानमन्त्रीलाई के सुन्ने? उखान टुक्का त अहिले फिल्ममा हेर्न पाइन्छ, मजाले बाहिर हेर्न पाइन्छ।
तपाईँले सुन्न चाहनुहुन्न उहाँलाई।
के सुन्ने? जहिले पनि आउने त्यही टुक्का हो। टुक्का त अहिले के छ भने नेपाली शब्दकोशमा जताततै भेटिन्छ।
आज केही न केही त तपाईँहरूको बारेमा पनि सम्बोधन होला, सभामुखले सुन्नै गर्नुभयो,
हामीले आज राखेका छौँ लिम्पियाधुरा लिपुलेखको बारेमा सम्मान्य प्रधानमन्त्री चाहिँ विदेश भ्रमण हुनुहुन्छ, चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यसको प्रधानमन्त्री स्तरीय छलफल गर्नुहोस् भनेर प्रधानमन्त्रीलाई चाहिँ हामीले अपिल गरेका छौँ।
सभामुखले अनुरोध गर्नुभयो, तपाईँले कमसेकम अब सहज वातावरण बनाइदिनुहोस् है।
सभामुखले हामीलाई भन्नभन्दा पनि सरकार पक्षलाई चाहिँ त्यो वातावरण निर्माण गर्नका लागि सभामुखबाट आदेश हामीले निर्देशन कुरेका छौँ, सभामुखले निर्देशन गरून्। हस्, धन्यवाद। हस्, धन्यवाद।
के भयो?
आयो आयो आयो।
अडियो आउँदो रहेनछ कि यहाँको, खोइ हाम्रो कुन छैन। अडियो आउँदो
जस्तो छ मान्यज्यू।
हेर्नुहोस्, राज्य शक्तिको दुरुपयोग गर्दै गर्दाखेरि कसैलाई पनि छोड्दिनँ भनेर लागि पर्छन् भने सबैलाई फसाउन सक्छन्। हामी त लड्ने हो नि त, हामी त भिड्ने हो नि त। जनताको पक्षबाट भिड्दै गर्दाखेरि जति नाङ्गिन्छन् जनताले अब त लाज पनि लजाइउन थालिसक्यो। जनताले भनिरहेका छन्, जनताले कुरी कुरी गर्न पनि छोडिसके, तर उनीहरूले यो लज्जास्पद हरकत गर्न छोडेका छैन। यद्यपि हामी लडाइँमा सधैँ अग्रपङ्क्तिमा छौँ र छाती खोलेर यो लडाइँमा लागि परेका छौँ। तपाईँहरू सबैको आम जनताको साथ छ, विश्वास छ र तपाईँ हामी सबैको विश्वासलाई टुङ्गोमा पुर्याउनको लागि हामी निरन्तर लागिरहेका छौँ।
तर सदनको लडाइँमा रासोपा नयाँ दल भइरहँदा सीमाको लडाइँमा, लिपुलेकको लडाइँमा, कालापानीको लडाइँमा, लिम्पियाधुराको लडाइँमा चाहिँ पुगेन के। त्यहाँनिर चाहिँ तपाईँहरूले हस्ताक्षर गर्नु पर्थ्यो, त्यहाँनिर तपाईँहरूको उपस्थिति हुनुपर्थ्यो, आम नागरिकले त्यो अपेक्षा गरेका छन्, खोइ त त्यो देखिएन।
राष्ट्रियता र परराष्ट्रका विषय भनेका निकै संवेदनशील विषय हुन् र विषयमा निकै सुझबुझपूर्ण पाटोबाट व्यवहार देखाउनुपर्छ भन्ने पाटो चाहिँ हामी आम जनताले पनि बुझ्नुपर्छ। यी विषयमा त्यति हल्का रूपमा तपाईँहरूले भने जस्तो गरी प्रस्तुत गर्ने भन्दा पनि प्रतिबद्धता र व्यवहार दुइटै एउटै ठाउँमा राखेर काम गर्नुपर्छ र यो मुख्य दायित्व भनेको यतिखेर सरकारको हो, राज्यको हो। राज्यलाई हामीले घचघचाउने कुरा र राज्यलाई खबरदारी गर्दै गर्दाखेरि हामी त्यो ठाउँमा एक ठाउँमा छौँ भनेर प्रतिबद्धता जाहेर गर्ने कुरा गरिसकेका छौँ। अब सक्नुहुन्न भनेदेखि उहाँले छोड्ने हो नि त, मार्ग प्रशस्त गर्ने हो नि त। यो पुस्ताले सम्हाल्छु भनेर त आएको छ, होइन?
प्रशस्त गर्नुपर्छ मार्ग।
सक्दिनँ, हामी गर्न सक्दैनौँ, गर्दैनौँ भन्नुहुन्छ भने त उहाँले छोड्ने हो। तर यो पुस्ताले त सशक्त रूपमा भनिसकेको छ त, यहाँहरूले सक्नुहुन्न भने सच्चिनुहोस्, सच्चिनुहुन्न भने सकिन तयार हुनुहोस्, यो पुस्ता आइसकेको छ सम्हाल्नलाई।
रासोपा यति बेला सरकारमा आयो भने लिपुलेख, लिम्पियाधुरा, कालापानी भूभाग व्यावहारिक रूपमै नेपालमा आउँछ।
होइन, मैले के भनिरहेको छैन भने अहिले यही अवस्थामा रासपा सरकारमा आएर आउँदै गर्दाखेरि यो हाम्रा मुलुकका हिस्साहरू योका विषयमा सबै कुरा समाधान भइहाल्छ भन्ने कुरा होइन। यी विषयका धेरै लामो कालखण्डदेखि उठेका यी इस्यु हुन् र इस्यु समाधानको लागि कूटनीतिक पाटोबाट, परिपक्व कूटनीतिक पाटोबाट हामीले अन्तर्राष्ट्रिय जगतमा हाम्रा दस्तावेज, तथ्य, प्रमाण यी सबै राखेर हामीले संवाद सुरु गर्नुपर्छ र यी संवाद अन्तर्राष्ट्रिय जगतमा लगेर यसको लेजिटिमेसी प्राप्त गरेर काम गर्नुपर्छ भन्ने पाटोमा एउटा सचेत नागरिक र एउटा जिम्मेवार नेताले त्यो पाटोमा प्रस्तुत हुनुपर्छ भन्ने कुरा यहाँहरूले भुल्नु हुँदैन। त्यसकारण यति कमजोर प्रस्तुति र यति हल्का टिप्पणी गरेर सिमानाका विषयमा, राष्ट्रियताका विषयमा हामीले अभिव्यक्ति दियौँ भने त्योभन्दा कमजोर कुराहरू के हुन सक्छ र?
होइन, आजको दिनमा यो सदनमा प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा ठुलो राष्ट्रवादी कोही छ त सीमाको हकमा?
त्यो त समयले प्रमाणित गर्ला नि त, तथ्यहरूले प्रमाणित गर्लान्।
कहिले आउँछ समय?
दुई तिहाईको सरकार छ, यत्रो ठुलो चाहिँ जोम्बो सरकार छ।
हामीले
84 हो, 84।
पनि पर्खिने होला नि त अहिले त, होइन र? हामीले त उठाउने प्रश्न हो र जायज कुरामा, राज्यका जायज मुद्दामा हामी एक ठाउँमा उभिन्छौँ भनेर भनिराखेकै छौँ। र
क्रम जारी रहेछ, यसलाई हामीले रोक्न पर्यो। हामीसित आएर यो थाहा भयो, यो पनि सञ्चार माध्यमबाट थाहा भयो। सञ्चार माध्यमलाई हामीले आभार व्यक्त गर्न चाहन्छौँ, व्यक्तिगत रूपले पनि म व्यक्त गर्न चाहन्छु। अब यसलाई छानबिन गठन गर्नको निम्ति जुन माग आयो, मुख्य सचिवको अध्यक्षतामा यो कमिटी पनि गठन भयो। यसलाई फर्ममा आँक्नु हुँदैन थियो, यसलाई सम्बोधन नगरेको भन्न हुँदैन थियो। तसर्थ मैले रासपाका आदरणीय नेताहरू र राप्रपाका दुइटै नेताहरूलाई भने कि पनि सदन कुरा उठाउने ठाउँ हो, मुद्दा उठाउने ठाउँ हो, जनताका पनि विकृतिका पनि सधैँ बन्द गर्न हुँदैन र हजुरहरूले चाहिँ सम्बोधन भएन भन्न पनि हुँदैन भनेर मैले कुरा उठाएको छु। कुरा उठाउनुपर्छ र हामीले समाधान पनि गर्नुपर्छ।
अब अन्तिममा जस्तो अहिले यो फेसबुक हटाउने, युट्युब, टिकटक हटाउने भन्ने बेला बेला आइरहन्छ, मान्यज्यू पनि अलि एक्टिभै हुनुहुन्छ क्या सोसियल मिडियातिर। अब सञ्चार मन्त्रीज्यू लागिरहनु भएको छ, उतापट्टि मेटाले टेर्ने अवस्था देखिँदैन। यो 7 दिन 7 दिन भनेर कहिलेसम्म यो के खालको यो नाटकगिरी चलिरहेको जस्तो हो मान्यज्यू?
सबै कुराको मसित जवाब छैन, होइन, सबै कुराको मसित जवाब छैन।
गम्भीरता नै मान्यज्यू, गम्भीरता हुनुपर्ने
सरकारका मन्त्रीहरू हुन सक्ने, गर्न सक्ने, गराउन सक्ने कुराहरू हामीले गर्नुपर्छ। पटक पटक एउटै इस्युलाई काम नपाए चाहिँ बिरालाले मुसो चलाए चाहिँ चलाउनु हुँदैन।
हो,
यो मेरो आफ्नो दृष्टिकोण हो। त्यस कारण सरकारका मन्त्रीहरू अलिक गम्भीर हुनुहोस्, गर्नुपर्छ, नियमित गर्नुपर्छ, गलत गर्नुपर्छ, नियमन गर्नुपर्छ, गलत गर्नेलाई कारवाही गर्नुपर्छ।
नियमन गर्नु पर्यो।
यसमा मेरो केही भनाइ छैन। तर एउटा काम मुद्दा उठाएपछि त्यसलाई गर्नुपर्छ, समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब मान्यज्यू, जस्तो प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, के छ तपाईँको सुझाव?
मैले नेपालको स्वाभिमान राखेर, नेपालको स्वाभिमान राख्दै जुन समस्या छ यसलाई समाधान गर्नुपर्छ भनेर मैले भर्खर पनि प्रधानमन्त्रीलाई भेटेँ र भने, उहाँले मबाट कुनै कुरा कमी हुँदैन भनेर भन्नुभयो।
चुच्चे नक्साको विवाद पनि निस्किएको छ।
त्यति कुरा हो।
अब मान्यज्यू, अन्तिममा नेपाल कृषि प्रधान देश भनिन्छ, उखु किसानहरू एकदमै तितो मन लिएर आन्दोलन गर्न आउनु भएको छ।
सरकार जनताको निम्ति हुन पर्थ्यो, सरकार विपदमा परेका जनताको हुन पर्थ्यो। सरकार बाटो बिराएको जस्तो देखियो के, न जनतालाई खुसी बनाउन सक्छ, न पुँजीपतिलाई खुसी बनाउन सक्छ, कतै पनि खुसी नबनाएको देखियो। र यसको कारण के हो भन्नुहुन्छ भने दुईटा ठुला दल सरकार मिलेर बनाउनु दुर्भाग्य रहेछ। न सदनमा यस्ता कुरा उठ्छन्, विकृतिका कुरा उठ्न सक्छन्। त्यस कारण एउटा दल, ठुलो दलमध्ये एउटा दल प्रतिपक्षमा भएको भए आज यो दिन आउने थिएन। किसानले उठाउने कुरा, उखु किसानले उठाउने कुरा, मलका कुरा, बिउका कुरा, यिनी कुरा उठ्ने थिएनन्। त्यस कारणले कहिले पनि यो मैले यसबाट सिकेको छु, ठुला दलहरूको गठबन्धन सरकार हुन हुँदो रहेछ भन्ने कुरा मैले अहिले अनुभव गरेको छु।
भनेको अब कहिले हुँदैन, यहाँबाट पाठ सिकियो रहेछ भन्ने।
यस्तो हुनु नहुने रहेछ।
नहुँदो रहेछ, गर्न हुँदैन भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
एउटा प्रश्न मैले राखिहालेँ। अब यत्रो दुई तिहाईको सरकार छ, तपाईँले भनिहाल्नुभयो पहिलो र दोस्रो दल विरलै हुन्छ नेपालमा, त्यो पनि देखियो। तर यतिको शक्तिशाली सरकारले तपाईँले अघि भने जस्तै कूटनीतिक पहल पनि गर्न चुकिरहेछ। अहिलेको अवस्थामा हामी चुच्चे नक्सा जसरी सैद्धान्तिक रूपमा राखेका छौँ, व्यावहारिक रूपमा हाम्रो 275 जना सांसदमध्ये कोही एकजना त्यहाँ दार्चुलाको त्यो क्षेत्रमा गएर, हाम्रो क्षेत्र हो नि त त्यो, घुमेर आउन सक्ने, त्यहाँको नागरिकलाई आश्वासन दिन सक्ने वातावरण
सस्ता कुरा गरेर भएन। हाम्रा यी नेताहरू आदरणीय छन्, यिनीहरूले आन्दोलन गरेर हामीले यो अवस्थामा आएका हौँ। तर यिनी सरकार चलाउन पनि जाने रहेछन्, सही मान्छे सही ठाउँमा राख्न पनि जाने रहेछन्। तसर्थ आन्दोलनकारीहरूले सरकार चलाउँछन् भन्ने जुन भरम थियो नि, त्यो गलत रहेछ।
भएको त्यहाँ पुग्न सक्दैनन्, कोही पनि जान सक्दैनन्।
तपाईँले भनेको होइन, पुगिरहन पर्छ भन्ने होइन क्या, तपाईँको भने जस्तै त्यो उचाल्ने पनि होइन।
होइन, माइती घरको नाराले
तर यिनीहरूले तपाईँले नारा मात्रै लगाएर त हुँदो रहेछ नि त।
हो।